नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बढ्दो आत्मदाह चिन्ताको विषय बन्दै गणेश नेपालीको शव उठ्न नपाउँदै शङ्कमुलका अश्विन राउतको आफ्नै शरीरमा आगो लगाउँदा गुमाए ज्यान। सर्लाहीका विवेकको उपचार जारी।
सरकारको उपेक्षामा परेका सुकुम्बासीमाथि प्रकृति पनि बन्यो निर्मम। किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पस्दा सयौं विस्थापित, उद्धारमा ढिलाइ हुँदा वृद्ध वृद्धा र बालबालिकाको बिजोग।
बझाङ जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, गम्भीर घाइते 5 जनाको हेलिकप्टर मार्फत उद्धार। धनुषा दुर्घटनामा घाइते भएका 8 जनाको उपचार जारी।
आफ्नो ज्यान लिन सार्वजनिक आह्वान भएपछि इरानसँग अमेरिकी राष्ट्रपति ट्रम्प आक्रोशित। 1000 क्षेप्यास्त्र तयार अवस्थामा राखेको दावी, इरानलाई ध्वस्त पार्ने धम्की।
र विश्वकप फुटबलमा आज राति नर्वे र इङ्ल्यान्डबीच प्रतिस्पर्धा। भोलि बिहान स्विजरल्यान्डले अर्जेन्टिनाको सामना गर्ने, जित्ने राष्ट्र सिधै सेमिफाइनलमा।
धरहरा, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी ओपिसी सिमेन्ट।
53 र 43 ग्रेड ओपिसी सिमेन्ट, नेपालको best quality cement, United Cements, हरेक निर्माणको धड्कन।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
समाचार अब विस्तारमा। काठमाडौँको बुद्ध नगरमा आज बिहान आत्मदाहको कोसिस गरेका 45 वर्षीय अश्विन राउतको उपचारको क्रममा मृत्यु भएको छ। आफ्नै घरको भान्सा कोठामा आत्मदाहको कोसिस गरेका राउतलाई तत्कालै प्रहरीले उद्धार गरेर वीर अस्पतालमा लगेको थियो। उहाँलाई सदन कक्ष आइसियुमा राखेर उपचार गरिएकोमा आज दिउँसो मात्रै उहाँको निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। उहाँको शरीर 50% भन्दा बढी जलेको थियो। राउत श्रीमती र छोरासहित बुद्धनगरमा बस्दै आउनु भएको थियो। उहाँको आत्मदाहको प्रयासको कारण भने अझै खुलेको छैन। यसैबीच आत्मदाहपछि मृत्यु हुनुभएका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको शव महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा लगिएको छ। नेपालीको शव परिवारले बुझ्न अस्वीकार गरेपछि शिक्षण अस्पताल लगिएको हो। त्यस्तै हिजो मात्रै सर्लाहीको गोडैता नगरपालिकामा आत्मदाहका कोसिस गरेका विवेक मण्डलको अवस्था चिन्ताजनक रहेको छ। हिजो हेलिकप्टरबाट काठमाडौँ ल्याइएका उहाँको अवस्था चिन्ताजनक रहेको चिकित्सकले बताएका छन्। मण्डलको शरीरको 85% भाग जलेको छ। 3 दिनको अन्तरालमा 3 जनाले आत्मदाहको कोसिस गरेकोमा 2 जनाको मृत्यु भएको छ। जनपक्षीय ट्रेड युनियन महासंघले माइती घरमा सरकार विरुद्ध प्रदर्शन गरेको छ। महासंघले गणेश नेपालीलाई आत्मदाह गर्ने परिस्थिति राज्यले पुर्याएको भन्दै विरोध प्रदर्शन गरेको हो। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो भन्ने ब्यानरसहित आन्दोलनमा सहभागीहरूले वर्तमान सरकारलाई श्री 3 को संज्ञा दिएका छन्। यता एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकहरू स्टाइपेन्ड सम्बन्धी निर्णय तत्काल कार्यान्वयन गर्न माग गर्दै प्रदर्शनमा जुटेका छन्। एमबीबीएस तथा बीडीएस इन्टर्न सङ्घर्ष समितिको नेतृत्वमा आज चिकित्सकहरूले प्रदर्शन गरेका हुन्। सङ्घर्ष समितिका सहसंयोजक विकास कुमार शाहले आफूहरू व्यक्तिगत स्वार्थका लागि नभई इन्टर्न चिकित्सकहरूको श्रमको सम्मान, उचित पारिश्रमिक तथा भावी मेडिकल विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्न आन्दोलनमा उत्रिएको बताउनुभयो। जनताको आशा र अपार समर्थनपछि प्रधानमन्त्री बनेका बालेन्द्र शाह अहिले चौतर्फी आलोचनामा छन्। जनतामा बढेको आक्रोशलाई उपभोग गर्दै विपक्षी दलहरूले निराशाको खेती सुरु गरेका छन्। सरकारलाई बदनाम गराउन सदन र सडकमा भइरहेको प्रयासहरू सफल होलान् त? एक रिपोर्ट।
भवितव्य एकाध घटनामा टेकेर 5 वर्षका लागि म्यान्डेट पाएको बालेन शाह नेतृत्वको सरकारको उछितो काट्दै प्रतिपक्षी दलहरूले निराशाको खेती गर्न थालेका छन्।
आफ्नो स्वार्थ पूरा गर्न लासमाथि राजनीति गर्न पल्केकाहरू खाल्डो पुर्नुभन्दा पनि झन्झन गहिरो बनाउन लागि परेका हुन्। गणेश नेपाली प्रकरणमा पनि पीडितको घाउमा मलहम लगाउने भन्दा पनि थप नुनचुक छर्किने घृणित काम भइरहेका छन्। समाजमा यस्ता घटनालाई निस्तेज पार्नुको सट्टा झन्झन कोट्याएर प्रोत्साहन गर्ने काम भइरहेको छ। मानवीय संवेदनाका घटनालाई राजनीतिक रङ दिएर गलत ढङ्गले आफूभित्रको रिस पोख्ने कार्यले नेपाली समाज आक्रान्त बन्दै गएको छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट गत निर्वाचनमा लज्जास्पद हार बेहोरेका कङ्ग्रेस नेता सचिन तिमल्सिना शुक्रबार एकाएक गणेश नेपाली प्रकरणलाई हुडल्ने मनसायका साथ माइती घर पुगे। मनको भडास पोख्न खोज्दा उनी त्यहाँबाट लखेटिनु पर्यो।
यो देशको
हजुर, यतिखेर म कङ्ग्रेसको रिप्रेजेन्ट गर्दै आएको छु भन्नुभएको छ। कङ्ग्रेस र एमालेको गठबन्धन हुँदाखेरि प्रेम आचार्यले आफूलाई मरेको हो कि होइन? यो कुरा चाहिँ बोल्न सक्नु तपाईँ मान्छे भएर आउने हो कि काङ्ग्रेसको
त्यो तपाईँ एकछिन त्यहाँ टेकिरहनु भएको छ, एकछिन अलिकति साइडमा राख्नुहोस्। सुन्नुहोस्, सुन्नुहोस्, तपाईँको प्रश्न मैले बुझेँ,
यहाँ तपाईँलाई हामी सन्ध्या हतार भएको छ सर। तपाईँले यहाँ के भन्नुभएको छ? म काङ्ग्रेसलाई रिप्रेजेन्ट गर्दै आएको भन्नुभएको छ।
तपाईँको प्रश्न
भाषण त ठुलो गर्नु भएको छ। तपाईँले गठबन्धनको बारेमा मरेको हो कि होइन? मरेको हो कि होइन? प्रेम आचार्य तपाईँको गठबन्धनको मरेको हो कि होइन?
मैले बुझेँ, तपाईँको प्रश्न मैले बुझेँ।
प्रेम आचार्य मरेको हो कि होइन सर?
अनि तपाईँ आक्रमण गर्ने कि प्रश्न सोध्ने हो?
तपाईँ यहाँ कङ्ग्रेस भएर आउने हो? तपाईँ कङ्ग्रेस भएर आउने हो सर?
आजको आयोजक को हो?
तपाईँ कङ्ग्रेस भएर आउने हो?
आजको आयोजक को हो?
मलाई मन चित्त बुझेन तपाईँको कुरा। कङ्ग्रेस भएर आउनु भएको छ तपाईँ।
वा एकछिन वा तपाईँ।
आफूलाई गण्यमान्य ठान्नेहरूको यस्तो हरकतले समाजलाई कुन दिशातिर डोहोर्याउँदैछ भन्ने गम्भीर प्रश्न खडा भएको छ। एउटा यस्तै निराशाको खेतीले सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो। दर्जनौं गरिब निमुखा जनताका छोराछोरीले ज्यान गुमाए। मुलुकले ठूलो धनजनको क्षति बेहोर्नु पर्यो। सडकमा रगत बगाउनेमा गरिब निमुखा नेपालीकै छोराछोरी अग्रपंक्तिमा देखिए, तर सत्तामा पुग्ने उही टाठा बाठा नै भए। यो नियति मुलुकले पटक पटक बेहोर्दै आएको छ। फेरि पनि यस्तै निराशाको खेती गर्ने हो भने अब देश र जनताले यसको मूल्य चुकाउने दिन धेरै टाढा रहँदैन। कुनै पनि विषयलाई चाहिने भन्दा बढी उचाल्दा समाज गलत बाटोमा जान्छ भन्ने हेक्का जिम्मेवारहरूले राख्नुपर्ने हो, तर उनीहरू नै आफ्नो फाइदाका लागि यस्ता घटनालाई गिजोल्ने र सरकारको बदनाम गराउने मार्गमा हिँडिरहेका छन्।
र राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस् चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
अरू त अरू जेन्जी हुँ भन्दै आन्दोलन गरेका तर जेन्जीबाटै लखेटिएका, कतै पनि टेक्ने र समाउने ठाउँ नभेटेका रक्षा बम र मिराज ढुङ्गाना पनि गणेश नेपाली प्रकरणपछि बौरिएका छन्। भाग्यले सदनमा पुगेकादेखि सडकमा सधैँ तमासा गरेरै रमाउनेहरूले समेत मानवीय संवेदना भुल्दै सरकारलाई अप्ठ्यारोमा पार्न सकिन्छ कि भनेर दाउ हेरिरहेका छन्। जनजीविकाका मुद्दा छोडेर आफ्नै मात्र चिन्ता गर्दा जनताले पुराना दललाई उनीहरूको हैसियत देखाइदिए। अझै पनि ती दलहरूमा सुध्रने छाँट देखिएको छैन। जुनसुकै विषयलाई पनि सरकार ढाल्ने अस्त्र बनाउन सकिन्छ कि भनेर नियोजित रूपमा विरोधमा उत्रनु आफैमा खेदजनक छ।
गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ?
प्रतिपक्षले केवल पुरानो रिसिबी साध्न सरकारको आलोचना गर्नुभन्दा आफ्नो रचनात्मक भूमिका निर्वाह गर्ने हो भने पीडितले न्याय पाउने वातावरण बन्ने थियो।
तर विरोधका लागि मात्र गरिने विरोधले समाजलाई सही दिशा दिँदैन। यता प्रतिपक्षले निराशाको खेती सुरु गरिरहँदा सरकार भने हेर्दा नदेखिने र छाम्दा नभेटिने गरी जिम्मेवारीबाट पन्छिनु लज्जास्पद विषय हो। जेनजी आन्दोलनको जगमा बालेन शाह सत्ताको शिखरमा त पुगे, तर तिनै युवाहरूको बलिदान र मृत्यु हुँदा श्रद्धाञ्जलीसम्म व्यक्त नगर्नु र खोपी बाहिर ननिस्किनु विडम्बना हो। प्रधानमन्त्री भइसकेपछि पनि जवाफदेहिताबाट भाग्ने र लुक्ने हो भने निराशाको खेती गर्नेहरू सफल हुनेछन् र देश फेरि एकपटक अस्थिरताको भुमरीमा फस्नेछ। त्यसैले सरकार बेलैमा बिउझिएर आफ्नो कर्तव्य पूरा गरोस् र निराशा फैलाएर मुलुकलाई द्वन्द्वतर्फ धकेल्न खोज्ने तत्त्वहरूलाई निस्तेज पारोस्। अब बाँकी समाचार। भीषण समस्याको सामना गरेर आएको नेपाली समाजमा अहिले व्यापक निराशा छाएको छ। देशमा न कुनै युद्ध चलेको छ, न त कुनै समाधान नै हुन नसक्ने समस्या छ। तर पनि नेपाली युवाहरू आफ्नो जीवनसँग हार खाएर गलत बाटो रोजिरहेका छन्। एक रिपोर्ट।
मुगुका 25 वर्षीय युवा गणेश नेपालीको आत्मदाहपछि भएको मृत्युवरणको दुखद घटना सेलाउन नपाउँदै शुक्रबार सर्लाहीका विवेक मण्डलले आत्मदाहको प्रयास गरे। 35 वर्षका मण्डलको उपचार भइरहेकै बेलामा फेरि शनिबार 45 वर्षका व्यवसायी अश्विन राउतले आत्मदाहको भयानक बाटो रोजे। आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका यी तीन युवामध्ये गणेश र अश्विनको मृत्यु भइसकेको छ भने विवेक उपचाररत छन्। आफ्नो जीवनसँग निराश भएर यस्तो दर्दनाक र भयानक कदम चालेका यिनीहरूको कार्यले देखाउँछ कि नेपाली समाजमा खास गरी युवाहरू कति धेरै निराशापनमा बाँचिरहेका छन् भनेर। भूकम्प, नाकाबन्दी, कोभिड जस्ता ठुल्ठुला महामारीको सामना गर्दा समेत नदेखिएको निराशापन अहिले यत्रो आश गरेको सरकारको पालामा देखिँदैछ। यद्यपि यो 3 महिनाको अवधिमा सरकारले त्यति धेरै ठुलो ब्लन्डर पनि केही गरेको छैन, जसबाट युवामाझ यो खालको निराशापन छाओस्। 4 महिना अघि उत्साहका साथ इतिहासमा नै पहिलो पटक एउटै दललाई झन्डै 2/3 मत दिएर आशावादी बनेका नागरिकको यो छोटो अवधिमा नै निराशा पैदा हुनु दुखद पक्ष हो।
हाम्रो तीन तहको सरकार हुन्छ, एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्षी दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ?
निराशाको श्रृङ्खला बढिरहँदा आत्मदाहको ट्रेन्ड नै चलिरहेको छ। समाजमा छाएको निराशा चिर्नका लागि सत्तापक्ष र प्रतिपक्षी एक ढिका हुनुपर्ने भए पनि उनीहरू आफै निराशाको खेती गर्दैछन्। नयाँ सरकार आफूले भर्खर सत्ता चलाएको 3 महिना मात्र भएको भन्दै पन्छिन खोज्दैछ भने पुराना दलहरू पनि अहिलेको सरकार मान्छे मार्ने सरकार रहेको भाष्य निर्माण गर्न खोज्दैछ। नागरिक र युवाको भविष्यसँग जोडिएको विषयलाई समेत राजनीतिक रङ दिएर एकले अर्कालाई गलत देखाउने प्रतिस्पर्धा चलिरहेको छ।
आत्महत्या गर्नुको कारण आजको कारणले हुँदैन, विगतदेखिका कुराहरू हुन्छन्। राजनीतिक फ्रस्ट्रेसन अहिलेदेखि जोडिएका कुरा हुन्। रोजगारी नपाएको यो 3 महिनाको सरकार बनिएपछि हुन्। कानुन बनेको ट्राफिक नियममा 1000 रुपियाँ दण्ड सजाय के यो सरकार आएपछि त्यो के को हो? मरिराख्ने परिस्थिति त्यो 3 महिनाको सरकार आउने बित्तिकै भएको होइन। 3 महिनामा सबै कुरा चट हुँदैन, समय लाग्छ, समय लाग्छ। सुन्नुहोस् न, समय लाग्छ। के के गर्नु पर्थ्यो 3 महिनामा सरकारले? त्यसो तपाईँ जवाब दिनुहोस् न त, यहाँ आएर दिनुहुन्छ?
योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
सरकारले पनि आशाको सञ्चार गर्नुपर्ने थियो, तर युवाहरू माझ नै यति धेरै निराशा पैदा भएर गलत बाटो रोज्दै गर्दा नेतृत्व मुख देखाउन डराइरहेको छ। यति धेरै जनमत पाएको रासोपा सभापतिबाट कहीँ कतै हौसला प्रदान गर्ने वा आशा जगाउने अभिव्यक्ति आएको छैन भने हिजो अधिकारको मुद्दा उठाउँदै साङ्लो बाँधेर हिँड्ने माननीय पनि क्यामेराको लेन्सबाट बच्दै हिँडिरहेका छन्।
अब जेन्जीको रगतबाट उपहारमा प्रधानमन्त्रीको कुर्सी पाएका बालेन्द्र शाह बालेन त त्यसै पनि बोल्ने व्यक्ति होइनन्। यद्यपि यत्रो निराशामा युवा पुस्ताहरू हुँदा कम्तीमा फेसबुकमा रिच बढाउनकै लागि भए पनि केही अभिव्यक्ति आउने अपेक्षा गरिए पनि त्यो अझै आउन सकेको छैन। परिणामत प्रतिपक्षी सहित सरकारको विरोध गर्न मौका कुरिरहेकाहरू पनि सलबलाएका छन्। राज्य वा राजनीतिक शक्ति एक ढिक्का भएर लाग्ने हो भने यो त्यति धेरै समाधान गर्न नसक्ने समस्या पनि होइन। तर देशका युवा पुस्तामा यो चरम निराशा छाइरहँदा सत्ता र प्रतिपक्षीहरूबीच दोषारोपणका दोहोरी चलेको छ। झन्डै 80 देखि 85% आत्मदाह र आत्महत्या मानसिक समस्याका कारण हुने गर्छ। जीवनप्रति चरम निराशा र लामो पीडालाई नियन्त्रण गर्न नसकेपछि मानिस आफ्नो प्राण त्याग्ने अवस्थामा पुग्छन्। राजनीतिक दलहरू यसैलाई आफ्नो हतियार बनाएर खेती गर्न तम्सिन्छन्। राजनीतिक वा आफ्नो स्वार्थका लागि निराशाको खेती जुन ढङ्गबाट भइरहेको छ त्यसलाई बन्द गर्नु अपरिहार्य छ। नागरिकको निराशा र व्यक्तिगत समस्यालाई आफ्नो औजार बनाउने परम्परा तोडिनुपर्छ। नागरिक उकुस मुकुसमा रहेको समयमा राज्यको उपस्थिति पनि देखिने, सुनिने र भेटिने हुनुपर्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
काठमाडौँका सुकुम्बासीहरूलाई स्थानान्तरण गरी राखिएको किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ आश्रित परिवारहरूको बिचल्ली भएको छ। 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता 3 महिना बितिसक्दा पनि पूरा नभएको र असुरक्षित स्थानमा राखिएको भन्दै पीडितहरूले आक्रोश व्यक्त गरेका छन्। मध्यरात करिब 12:40 बजेबाट सेन्टरमा बाढी पस्न सुरु गरेको थियो। अचानक बाढी पसेपछि त्यहाँ रहेका बालबालिका, वृद्धवृद्धा र बिरामीहरू थप जोखिममा परेका छन्। पीडितहरू दलमर्दन कामीले खाजा भनेर एउटा मिठाई दिने काम मात्रै गरेको आरोप लगाउनु भएको छ। बाढीले रातभर सुत्न नदिएको बताउँदै आफूहरूलाई अब मर्नुको विकल्प नरहेको बताउनुभयो।
यो मिठाई यति मिठाई दिइसकिसकेपछि त्यहाँका नागरिकहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले आउन दिइरहेको छैन। यहाँ यो होल्डिङ सेन्टरमा आफू बसेको ठाउँमा आउन दिइरहेको छैन। भनेपछि यो खालको अन्याय, यो खालको अत्याचार, यो खालको बर्बरता के हुन सक्छ के साथीहरू? यो त अन्याय भयो, यो अत्याचार भयो। यहाँ
त्यस्तै पीडित कान्छी माया घलानका अनुसार सुतिरहेको अवस्थामा अचानक पानी पसेपछि लुगाफाटो र खाद्यान्न झुकाउन समेत मुस्किल भएको थियो। बाढीका कारण धेरैजसो ओढ्ने ओछ्याउने र दैनिक उपभोग्य सामग्रीहरू पूर्ण रूपमा भिजेर नष्ट भएका छन्।
सरकारले हामीलाई यहाँ ल्यायो, 15 दिन बसिदिनुहोस्, सबैले सरकारलाई सहयोग गर्नुहोस् भनेर यहाँ ल्यायो। 15 दिनपछि हामी व्यवस्था गर्छौँ भनेर भन्यो। हाम्रो घर भत्काइदियो, घर त्यहाँनिर आफ्नो पुँजी सबै डुबाइदियो।
होल्डिङ सेन्टरमा मुटु रोगी, मृगौलाका बिरामी र दमका रोगीहरू समेत रहेकाले चिसो र ओसिलो वातावरणका कारण उनीहरूको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ओजस्वी राज थापाले व्यवस्थापनमा केही प्राविधिक कमजोरी भएको स्वीकार गर्नुभयो। उहाँले हाल प्रभावितहरूका लागि खाना, सुत्नका लागि डसना, ब्ल्याङ्केट र स्वास्थ्य सेवाको प्रबन्ध भइरहेको समेत बताउनुभयो।
भन्ने कुरा चाहिँ असेसमेन्ट हुँदैछ, अहिलेसम्म तोकिसकेको छैन। बेलुकाको लागि होइन, मलाई तपाईँले प्रश्न सोधिसकेपछि मलाई उत्तर त दिनु पऱ्यो नि त। छैन नि, मैले भ्याएको छैन नि, होइन। तपाईँको प्रश्न भ्याउँदा मलाई पनि त मेरो उत्तर भ्याउन दिनुहोस्, होइन। सो अहिलेको लागि असेसमेन्ट हुँदैछ। बेलुकाको लागि जुन समस्या भयो, यो समस्यामा पहिला के छ भने बच्चाहरूलाई गाह्रो भएको छ।
यसैबीच किर्तिपुरको राधास्वामी होल्डिङ सेन्टरमा अभियन्ता माजिद अन्सारी र सरिस्मा थापा सहित केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुकुम्बासीहरू डुबानमा परेपछि सहयोग गर्नु पुगेका अभियन्ताहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई केही अहिले किर्तिपुर स्थित प्रहरी बिटमा राखिएको छ। नयाँ राजनीतिक संस्कृति स्थापित गर्ने र नागरिकमा आशा जगाउने बाचा गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र यसको नेतृत्व अहिले मौनतामा रुमलिरहेको छ। आत्मदाह जस्ता संवेदनशील घटनाको बढोत्तरीदेखि जनअसन्तुष्टिका विषयमा रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले मुख खोलेका छैनन्। आखिर उनीहरूले के गर्दैछन्, कस्ता योजना बनाउँदैछन्? एक रिपोर्ट।
पुराना दललाई विस्थापित गरी रासोपाको एकल सरकार निर्माण गर्न एक भएका रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह देशको समस्यामा भने मौन छन्। अहिले सिङ्गो रासोपामै नेतृत्वका कारण सन्नाटा छाएको छ। नेतृत्व मौन हुँदा तल्लो तहका नेताहरूको ओठ तालो सुकेको छ। यही मौका पारेर विपक्षीहरूले आक्रमण सुरु गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले रासोपा सभापति रवि लामिछानेलाई प्रश्न गर्दै भनेका छन्, यो सबै ठिकठाक भइरहेको दृश्य हो। शर्माले सरकार आशाको नभई तरासको प्रतीक बन्दै गइरहेको टिप्पणी गरे। गणेश नेपालीको आत्मदाह प्रकरणमा लामिछाने र शाहले जवाफ दिनुपर्ने उनको तर्क छ। जनतामा निराशा बढिरहेको छ। नबोल्ने नेताको छवि बनाएका बालेन नागरिक तहबाट प्रश्न उठ्दा समेत मौन छन्। बालेनमाथि लाग्ने हरेक आरोपमा बचाउ गर्दै आएका सभापति लामिछाने समेत अहिले बेपत्ता छन्। आखिर हरेक क्षेत्रमा निराशा बढिरहँदा रवि र बालेनले के गर्दैछन् भन्ने चासो समेत त्यत्तिकै छ। रासोपाभित्रको उकुस मुकुस पनि त्यत्तिकै छ। एक पक्षलाई रासोपा र सरकारको बचाउ गर्न ठिक्क छ भने अर्को पक्षले सरकार र पार्टीभन्दा माथि मानिसको जीवन भएको भन्दै विरोधको संकेत गरेका छन्।
अब मैले यो भन्दै गर्दा कसैलाई लाग्ला म सत्ता पक्षलाई बचाउन यहाँ उभिएको छु, तर मान्छेको जीवनभन्दा भारी तर्क अर्को कुनै पनि हुँदैन। कुनै पनि तर्कले मान्छे गुमेको मान्छेको त्यो जीवन अन्त्य सही छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यो औकात मसँग पनि छैन र यो संसदसँग पनि छैन, यो राज्यसँग पनि छैन। त्यो त सम्पूर्ण रूपमा राज्यको हो, तर राज्य हिजो बनेको होइन सभामुख महोदय, राज्य अगाडिदेखि थियो।
नागरिकको चित्कार जताततै छ। सुकुम्बासीका आँसु पुस्न सकेको छैन भने व्यवसायीदेखि आम नागरिकले मृत्युको बाटो रोजिरहेका छन्। सरकार र रासोपा अहिले अप्ठ्यारा प्रश्नहरूले घेरिएको छ। यसमा नेतृत्व नबोल्दा मन्त्रीदेखि रासोपा सांसद मिडियासँग मुख लुकाएर प्रश्नबाट भागिरहेका छन्।
आत्मदाहको प्रयास देखिएको छ नि, यसमा सरकारले के गर्छ अब? देखिएको छ नि, यसमा सरकारले के गर्छ अब? मन्त्रीज्यू, यसरी दिन दहाडै आत्मदाह गर्दैछन् मानिसहरू, के भन्नुहुन्न? केही त भन्नुहोस्, सरकारले के गर्छ?
प्रतिपक्षले संसददेखि सडकसम्म फायर खोलिरहेका छन्। जनताले समेत अहिले सरकारको जवाबदेहिता खोजिरहेका छन्। यसबाट प्रधानमन्त्री बालेन शाह भाग्न पाउँछन्? सरकारले यो छोटो समयमै कायापलट गर्नु पर्थ्यो भन्ने पक्कै होइन, तर विगतको निराशालाई समेत आशामा परिणत गर्न सकेको छैन। सरकार बने लगत्तै सुकुम्बासी बस्तीमा डोजर चल्यो। अहिले उनीहरूको बिचल्ली छ। एकपछि अर्को नागरिकले आत्महत्या गरिरहेका छन्। मिटर ब्याजी न्याय खोज्दै राजधानी आउँदैछन्, तर सरकार र रासोपा मौन छ। लाग्छ उनीहरूको मौन व्रत चलिरहेको छ।
उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन। बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार।
सार्वजनिक असन्तुष्टि पनि बढ्दै गएको विश्लेषण भइरहेका छन्। विभिन्न सामाजिक तथा आर्थिक समस्याले नागरिक निराश बन्दै गएको, सुकुम्बासीदेखि व्यवसायीसम्मका समस्या समाधानमा सरकारले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। सरकार गठनसँगै सिर्जना भएको आशालाई कायम राख्न नसक्दा प्रधानमन्त्री आलोचित बनिरहेका छन्। नागरिकमा आशा र विश्वास गर्ने जिम्मेवारी सरकारकै हो। अहिले उठेका प्रश्न त्यति जटिल पनि छैनन्, तर जवाबदेहिताबाट भाग्ने प्रयासले नागरिकहरूलाई थप आक्रोशित बनाउने मात्र होइन, रासोपाको लागि खतराको घन्टी नबजाउला भन्न सकिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देश रोहिरहेका बेला गृहमन्त्री सुदन गुरुङमा देखिएको जवाबदेहिता सकारात्मक छ, तर कतिपय काम र व्यवहारमा ढङ्ग नपुर्याउँदा उनी सडकदेखि सदनसम्म आलोचित बन्न पुगेका छन्। यही साता दुई सदनमा फरक फरक रूपमा प्रस्तुत भएका उनमा परिपक्वताको अभाव देखिएको चर्चा भइरहेको छ। एक रिपोर्ट।
यस हप्ता गृहमन्त्री सुदन गुरुङको दुई रूप सदनले देख्यो। गत मंगलबार राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा उनी हल्का फुल्का रूपमा प्रस्तुत भए। एमाले सांसद रामकुमारी झाँक्रीको प्रश्नको जवाब दिने क्रममा उनै झाँक्रीलाई हेर्दै गुरुङले दिदी हाँस्नुभयो भन्दा सदनमा हाँसोको फोहरा छुटेको थियो।
दिदी हाँस्नु भइरहेछ।
2 दिनपछि उनी प्रतिनिधि सभालाई सम्बोधन गर्न विवश भए। यो सम्बोधनको पृष्ठभूमि अलग थियो। गणेश नेपालीले आफैलाई आगो लगाएर ज्यान गुमाएपछि चौतर्फी सरकारको आलोचना भइरहेको थियो। यस्तो अवस्थामा सरकारको धारणा सुनाउन रोस्टम उक्लिएका उनी सुरुमै भावुक बने, सम्बोधन गर्न सकेनन्। जब देश सङ्कटमा हुन्छ त्यति बेला परिस्थितिले सबैभन्दा बढी गृहमन्त्रीकै परीक्षा लिन्छ। गणेश नेपाली प्रकरणमा पनि निशानामा सुदन नै परे। सडकदेखि सदनमा उनको चर्को विरोध भयो। राज्यले नागरिकलाई मर्न बाध्य पारेको भन्दै सांसददेखि आम नागरिकले गृहमन्त्रीको जवाफ मागिरहेका थिए। रासोपा सभापति रवि लामिछानेदेखि प्रधानमन्त्री बालेन शाहसम्म जवाबदेही नबन्दा गृहमन्त्री गुरुङ थप दबावमा थिए। यस्तो अवस्थामा सदनलाई सम्बोधन गर्दै जवाबदेही बन्ने उनको प्रयास सराहनीय छ, तर परिस्थितिको आकलन गर्न चुक्दा सकारात्मक प्रयासका बावजुद उनी आलोचित बन्न पुगेका छन्। देश सङ्कटमा थियो, नागरिक आक्रोशित थिए। यस्तो अवस्थामा उनले रोस्टमबाट घटनाको जिम्मेवारी लिँदै आगामी दिनमा यस्ता घटना घट्न नदिन सरकार सजग रहने प्रतिबद्धता जनाउने धेरैको अपेक्षा थियो। तर भावुक बनेर सम्बोधन गर्नै नसकेका उनी पर्दा पछाडिबाट पुनः रोस्टममा पुग्नासाथ प्रतिपक्षको खेदो खन्न थाले।
कतिजना हुनुहुन्थ्यो हिजो त्यो हस्पिटलमा तपाईँहरू? जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ यहाँ। घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको 50औँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ। आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ।
गणेश नेपाली प्रकरणलाई पनि उनले स्थानीय र प्रदेश सरकारको थाप्लोमा हाले। पुराना दलले नै बनाएकै कानुनमा देश सञ्चालन भइरहेको भन्दै नलिने भन्दै प्रश्न गरे।
ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्षी दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको।
दोष स्थानीय प्रदेश सरकार र पुराना दलमाथि थोपरेर उम्कने प्रयास गरेका उनले भुले कि काठमाडौँ महानगर त हालका प्रधानमन्त्री बालेन शाह मेयर हुँदा संशोधन गरेको कानुनमा चलिरहेको छ। ट्राफिक जरिवाना बढाउने निर्णय नै बालेन शाह मेयर हुँदा भएको थियो। हाल स्थानीय र प्रदेशमा काङ्ग्रेस एमालेको सरकार रहेको भन्दै पन्छिने प्रयास गर्दा उनी थप आलोचित बन्नु पर्यो। त्यसो त गणेश नेपालीको उपचारको सवालमा गृहमन्त्रीको सक्रियता सकारात्मक थियो। उनले रातभर अस्पताल रहेर चिकित्सकलाई राम्रो चेक जाँचको लागि दबाब दिइरहेका थिए, परिवारलाई ढाडस दिइरहेका थिए। तर यस प्रयासलाई पनि प्रतिपक्षले विरोधको विषय बनाए।
सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन।
विपक्षको विरोधपछि सुदनले संयमता गुमाए। विपक्षलाई लक्षित गरेर उनले भन्नु नभन्नु भने त्यहाँ पनि उनको अल्लारेपन देखियो।
आफ्नै साथीभाइहरू, मानन्ज्यूहरू जो अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ मानन्ज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गएर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल।
गणेश नेपाली प्रकरणपछि सरकार नागरिकको निशानामा छ। नयाँ शक्ति सत्तामा पुग्दा पनि नागरिकमा आशा जगाउन नसकेको भन्दै सडकमा प्रदर्शन भइरहेका छन्। प्रधानमन्त्री मौन छन् अनि निशानामा परेको छन् उनै सुदन। सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा बाढी पस्यो।
सुदनकै सचिवालयले सक्रियता देखायो, उद्धारको प्रयास गर्यो, यहाँ पनि पीडितहरूको निशानामा उनै परे।
तपाईँले प्रधानमन्त्रीको कार्यालयबाट नेतृत्व गरेर आउँदै हुनुहुन्छ होइन भने
मैले होइन तपाईँले म दाइलाई भन्छु नि, पहिला दाइलाई मैले भने जुन यहाँ समस्या भएको छ यो समस्यालाई पहिला अहिले समाधान गरौँला, त्योपछि चाहिँ हामी के गरौँ भने
भन्नु न हजुर, त्यो समाधान भनेको के हो भन्नु न, के हो त? लु गाडी लिएर आउनुहोस्, हामी सबै तपाईँ जहाँ लानुहुन्छ हामी त्यहाँ जान्छौँ, गाडी लिएर आउनुहोस्।
होइन, जस्तै यहाँ पहिला पौष्टिक कुराहरू बच्चाहरू जो जो हुनुहुन्छ।
यहाँ होइन, यहाँ सबैजनाको बिजोग छ, सबजनाको बिजोग छ। यो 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 सबैजना मान्छे बसेका छ नि त पानीभित्र।
सीमानाकामा तस्करी बढ्यो, अनुगमनमा पुगे, यहाँ पनि उनै गुरुङले आलोचना खेप्नु पर्यो। जो जवाबदेही बन्छ यसैलाई निशाना बनाउन थालियो भने यसले पनि निकास दिँदैन। यसतर्फ पनि संयमता अपनाउन आवश्यक छ।
आज भेला हुन्छ, सबै कुरा हुन्छ, भोलि गएर त्यो निर्णय चाहिँ फेरबदल भएर फेरि अर्को कुरा आउँछ।
गृहमन्त्री हुनु भनेको शक्तिको प्रदर्शन गर्नु मात्र होइन, बरु शक्तिको संयमित प्रयोग गर्नु हो। एउटा कुशल गृहमन्त्री त्यो होइन जसले धेरैलाई जेल कोच्छ। कुशल त त्यो हो जसको कार्यकालमा कसैले पनि राज्यबाट अन्यायमा परेको महसुस गर्दैन। यो यथार्थ गुरुङले मनन गर्न आवश्यक छ। नयाँ सरकारसँग जनताको अपेक्षा धेरै छ। यस्तो अवस्थामा मन्त्रालयलाई थप व्यवस्थित बनाउन आवश्यक छ। आफ्नो सम्पूर्ण शक्ति अहिलेको जस्तै दुर्घटना र विपदमा केन्द्रित गर्ने हो भने बाँकी सुशासनका काम ओझेलमा पर्न सक्छन्। थुप्रै प्रकरणको फाइल खोल्ने आश्वासन उनले दिएका छन्। गर्छु भनेका कामहरूलाई प्राथमिकताका साथ फत्ते गर्न नसक्ने हो भने यसले पनि नागरिकहरूमा निराशा छर्न भूमिका खेल्छ। त्यसैले नागरिक गृहमन्त्री थप सक्रिय तर व्यवस्थित भएको हेर्न चाहन्छन्।
सरकारबाटै विस्थापित सुकुम्बासीहरू अहिले सबैभन्दा बढी पीडित, अपहेलित र उपेक्षित बनेका छन्। एकपछि अर्को बर्बरतासँग जुधिरहेका उनीहरूमाथि प्रकृति पनि निर्मम बनिदिएको छ। होल्डिङ सेन्टरमै बाढी पसेपछि अहिले सुकुम्बासीहरूको बिचल्ली भएको हो। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको राज्य सत्ताबाट अहिले सबैभन्दा बढी पीडित, अपहेलित र उपेक्षित कोही छ भने ती गरिब, मजदुर र निमुखा जनता नै हुन्। सुशासन र परिवर्तनको चर्को नारा दिएर देशको शासन सत्तामा पुगेको बालेन सरकार गरिब दुखीमाथि यतिसम्म निर्मम बनेको छ कि नागरिकहरू राज्यविहीनताको अवस्थामा पुगिरहेका छन्, जसको ज्वलन्त उदाहरण हुन् पछिल्लो समय सरकारकै कारण घर न घाटको अवस्थामा पुगेका सुकुम्बासीहरू। सरकारकै कारण आज कसैको गाँस खोसिएको छ त कसैको बास खोसिएको छ।
हामीलाई त्यो बाटोमा छोडेको भुसिया कुकुरलाई भन्दा तलतिर गरेर छोड्यो। हिजोदेखि खान दिएन। अब अन्तिम उपाय भनेको मैले 1 लिटर मट्टीतेल पेट्रोल किनेर राखेको छु।
जो आउँदा पनि बिन्ती बिसाएको खै त हजुर, हाम्रो यहाँ त नहुने, हामी यो नेपाली मान्छे।
15 दिनभित्र स्थायी बसोबासको व्यवस्था गरिदिने भन्दै राज्य शक्तिको आडमा सुकुम्बासीहरूलाई शरणमा लिएको सरकारले 3 महिना पुग्न लाग्दासम्म आफ्नो बाचा पूरा गरेको छैन। स्थायी आवासको कुरा त परै जाओस्, अहिले सुकुम्बासीहरूलाई अस्थायी वासस्थानबाटै लखेट्ने परपञ्च भइरहेको छ। काठमाडौँ, भक्तपुर र काभ्रेका 7वटा होल्डिङ सेन्टरमा 388 परिवारका 1400 भन्दा बढी नागरिकलाई राखेको सरकारले 25,000 रुपैयाँको प्रलोभन देखाएर उनीहरूलाई त्यहाँबाट निकाल्न खोज्दैछ। यसैका लागि कतै खाना बन्द गरिएको छ त कतै पिउने पानी समेत रोकिएको छ। आफ्नै देशका नागरिकमाथि सरकारले गरेको यो अमानवीय र क्रूर व्यवहारले उसको हुकुमी शैली र स्वेच्छाचारितालाई उदाङ्गो पारेको छ। नदी किनाराका बासिन्दालाई बाढीबाट बचाउने भन्दै सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर बिना विकल्प विस्थापित गर्यो। तर विडम्बना अहिले बागमतीको बाढी सरकारले नै स्थापना गरेको होल्डिङ सेन्टरभित्र पसेको छ। शुक्रबार राति किर्तिपुर स्थित राधास्वामी सत्सङ्गको होल्डिङ सेन्टरमा सुतिरहेकै अवस्थामा बाढी पसेपछि सुकुम्बासीहरूको बिचल्ली भएको छ। एकातिर भोक र अर्कोतिर बाढीको चपेटामा परेका यी नागरिकहरू अहिले ज्यान जोगाउनकै लागि छटपटाइरहेका छन्।
जाडो भएर। जाडो भएर। अनि तपाईँले लुगा पाउनु भएन है? खाना खानुभयो कि नै? छैन।
अब के गर्नु, सरकारले एउटा खोलाबाट के अरे डुबाउँछ भनेर बहाना गरेर यहाँ माथि 3टा खोला भएको ठाउँमा ल्याएर राखिदियो। अलिअलि भएको भने बरु यतिको डुबेको थिएन वहाँनिर, यस्तो दुःख भएको थिएन उहाँ हुँदाखेरि।
भनेपछि तपाईँहरू रातभरि सुत्नु भएको छैन, अनि बिहानको खाना खानुभयो? खानुभयो है? सबैले खानुभयो?
शुक्रबार मध्यराति 12:30 बजेतिर किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग ब्यास नेपालमा रहेको होल्डिङ सेन्टरमा एक्कासी बागमतीको बाढी पसेपछि हो हल्ला मचियो। त्यहाँ सुतिरहेका महिला, बालबालिका, अशक्त, वृद्ध वृद्धा सबैको भागाभाग भयो। कसैलाई औषधिको चिन्ता थियो, कसैलाई लुगा फाटोको, तर यी सबै चिन्ताहरूभन्दा ठुलो आफ्नो ज्यान जोगाउनु पर्ने थियो।
त्यही सन्तापमा रहेका उनीहरूले जसोतसो ज्यान जोगाए। करिब 2 बजेतिर पुगेका सुरक्षाकर्मीहरूले सके जति उद्धार गरे, तर पनि सरकारप्रति उनीहरूको आक्रोश साम्य भएको थिएन।
मरेर जाने शरीरलाई किन यति साह्रो घमण्ड गरेको? हामीभन्दा पछिको छोराछोरी नातिले यो सरकारलाई के सम्झिन्छ थाहा छैन।
अहिलेको लागि हजुरले के बुझ्नु पर्यो भने अहिले तत्काल चाहिँ यो जुन समस्या भएको छ यसलाई समाधान गरौँ त हामी होइन, त्यसरी पनि
हामी बसेको यस्तै खाल्टोमा थियो। बुझेको बाबु, हाम्रो बिजोग पार्ने रहेछ यो सरकारले, मान्छे मार्ने रहेछ कुरो त्यति। यो सरकार त मान्छे मार्ने सरकार त हो नि तपाईँको।
हाम्रो ठाउँमा त्यो सरकार पऱ्यो भएदेखि उनले थाहा पाउँथ्यो कि, तर हाम्रो ठाउँमा परिदिएन, उनले थाहा पाएन, बुझेन कुरा द्वन्द्वको है। हामी भनेको कुरा के भनेदेखि हामी त त्यहाँ मुसा त होइन नि त, कुकुर बिरालो त होइन नि त।
एक्सन ओरिएन्टेड सरकार भन्दै क्षणिक वाइवाई पाएको बालेन सरकारले बिना पूर्व तयारी र आगामी योजना बिना नै सुकुम्बासीहरूमाथि जसरी दमन गर्यो, आज त्यही कदमले सरकारकै चरित्रमाथि हिलो छ्यापिरहेको छ। सरकारले सुरुमा राज्य शक्तिको पूर्ण प्रयोग गर्दै काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर हजारौं घर टहराहरू छिनभरमै तहस नहस बनायो। त्यसपछि 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने आश्वासन दिँदै विभिन्न ठाउँमा होल्डिङ सेन्टर स्थापना गरेर उनीहरूलाई आफ्नो शरणमा लियो। तर शरणमा लिएका सुकुम्बासीहरूका लागि सामान्य नागरिकले पाउनुपर्ने घाँस, बाँस र कपासको समेत न्यूनतम व्यवस्था गरिएन। न नियमित खानाको प्रबन्ध भयो, न त स्वास्थ्य, शिक्षा वा रोजगारीकै सुनिश्चितता। महिनौसम्म उनीहरूलाई लाचार र निरीह बनाएर राखियो। सदनदेखि सडकसम्म प्रश्न उठ्दा प्रधानमन्त्री बालेन्द्र शाहले बाढीबाट बचाउन सुकुम्बासीहरूलाई हटाइएको तर्क दिएका थिए। तर विडम्बना, अहिले सरकार आफैले उनीहरूलाई बाढीको मुखमा पुर्याइदिएको छ।
तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोइलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्किएको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले।
सरकारले सुकुम्बासीहरूमाथि अर्को नाटक मञ्चन गर्यो। तोकिएको समयमा व्यवस्थापन गर्न नसकेपछि सरकारले होल्डिङ सेन्टरमा रहेका परिवारलाई 25,000 रुपैयाँ दिएर आफ्नो व्यवस्था आफै गर्न भन्यो। यसका लागि तत्काल होल्डिङ सेन्टर छाड्न अल्टिमेटम दिँदै खाना र पानी समेत बन्द गरियो, जसले सुकुम्बासीहरूको घाउमा नुन छर्कने काम मात्र गर्यो। उनीहरूले केही दिन निरन्तर सडक आन्दोलन गरे पनि सरकारले न उनीहरूको चित्कार सुन्यो न त उचित व्यवस्थापन नै गर्न सक्यो। चौतर्फी दबावमा परेपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले संसदमै असार मसान्तसम्म सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने प्रतिबद्धता जनाइन्। तर काठमाडौँमा बिचल्लीमा परेका सुकुम्बासीलाई व्यवस्था गर्दै सरकारले बर्दियामा लाल पूर्जा वितरण गर्यो। यसले सरकारको गैर जिम्मेवारीपनलाई छर्लङ्ग पारेको छ। सरकारका यी सबै कमजोरीलाई रासोपा सभापति रवि लामिछानेले नजिकबाट निहालिरहेका छन्, तर अहिलेसम्म उनले आफ्नै सरकारलाई खबरदारी गर्न सकेका छैनन्।
सपज्यू, सुकुम्बासीको त एकदमै रुवावासी नै भयो, घाँस बाँसमा पनि उनीहरूलाई एकदम समस्या भइरहेको छ।
मैले म बुझेको छु, यसमा एकदमै गम्भीर छु म, धेरै नै गम्भीर छु म है, यो विषयमा म धेरै गम्भीर छु।
सुकुम्बासीको के हुन्छ?
सुकुम्बासी समस्या आजको मात्र होइन, यो दशकौंदेखि राजनीतिक मुद्दाको शिकार बनेको गम्भीर विषय हो। यो जो कोहीले चाहँदैमा केही दिन वा महिनामै समाधान हुने विषय पनि होइन। तर बालेन सरकारले यसको गम्भीरता र प्रक्रियागत जटिलताको सामान्य मूल्याङ्कन नै नगरी जसरी फिल्मी शैलीमा एक्सन लियो, अहिले त्यही कदम आफैलाई भारी परिरहेको छ। डोजर चलाउनु अघि सुकुम्बासीहरूसँग संवाद गरिनु पर्थ्यो। संवाद मार्फत वास्तविक सुकुम्बासीको पहिचान र लगत सङ्कलन गरेर व्यवस्थापनको सुनिश्चिततापछि मात्रै उनीहरूलाई हटाउनु पर्थ्यो। तर सामाजिक सञ्जालको क्षणिक चर्चा र लोकप्रियताका लागि लिएको एक्सनले उनीहरूको व्यवस्थापन भन्दा पनि घरबार विहीन बनाएर सडकमा पुर्याउने काम गर्यो, जसले सामान्य मानवाधिकारकै गम्भीर उल्लङ्घन गरेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपालमा कुपोषणको न्यूनीकरणका लागि बालबालिकाका लागि लगानी बढाउन, पोषण मैत्री कानून निर्माण गर्न र बहुक्षेत्रीय समन्वयलाई प्रभावकारी बनाउन आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। नेपालमा बाल पोषणको अवस्था, चुनौती र सरोकारवालाहरूको भूमिका विषयक राष्ट्रिय संवाद कार्यक्रममा सहभागीहरूले पोषण मैत्री कानून, पर्याप्त बजेट र जनचेतना बिना कुपोषण अन्त्य सम्भव नरहेको बताएका हुन्। कार्यक्रममा राष्ट्रिय सभाकी सांसद डाक्टर अञ्जना अन्जान शाक्यले बाल पोषणमा प्राथमिकतामा राखेर पोषण मैत्री कानून निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कानून निर्माणका लागि आफूले संसद मार्फत पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले हालै स्वास्थ्यसँग सम्बन्धित विधेयकहरू संसदबाट पारित हुँदा पनि पोषणका विषयमा भने विधेयक मौन रहेको गुनासो गर्नुभयो। उहाँले पोषण सम्बन्धी विषयमा कानून बनाउन सम्बन्धित मन्त्रालय र संसद गम्भीर बन्नुपर्ने उल्लेख गर्नुभयो।
त मन्त्रालयका विज्ञज्यूहरू, उहाँ कर्मचारीज्यूहरूले कुरा राख्नु भइसकेको छ, उहाँहरूले त्यो काम गरि नै राख्नु भएको छ। अझ दरिलो कानुन बनाउन सक्यो भने पनि त्यसलाई अझ काम गर्नलाई अझ बल पुग्छ भन्ने मलाई लागेको हो।
नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले शिक्षा बीमा अवधारणा लागू गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा बीमाले शिक्षा मात्र नभई बाल पोषण, खाजा, स्टेसनरी, यातायात, आकस्मिक स्वास्थ्य सेवा, भिटामिन तथा मानसिक स्वास्थ्य संरक्षणसम्मका विषय समेट्ने उल्लेख गर्नुभयो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै डाक्टर किरण रूपाखेतीले नेपालमा 5 वर्ष मुनिका करिब 33% बालबालिका कुपोषणको कारण मृत्यु हुने गरेको बताउनुभयो। उहाँका अनुसार मानव मस्तिष्कको करिब 80% विकास जीवनको पहिलो 1000 दिनभित्र र 90% विकास 5 वर्षभित्र सम्पन्न हुने भएकाले यही अवधिमा पोषणमा लगानी गर्नु अत्यन्त आवश्यक छ।
मानवको बहुत मानिसको लागि र राज्यले विचारणीय विचार गरेर सिरियस भएर लगानी गर्नुपर्ने अवधि नै यही रहेछ। र 5 वर्षपछि रेस्ट अफ the लाइफमा मात्रै अर्को 10% विकास हुन्छ। यसले हामीलाई झकझक्याउँछ। यो एकदम सिरियस छ हजुर। That's why we talk that we should invest in early childhood development. ECD को कुराहरू गरेका छौँ नि हामीले, बच्चाहरूलाई लगानी गर्ने कुराहरू गरेका छौँ नि, शिक्षाको गुणस्तरको कुरा गरेका छौँ नि।
संवादमा सहभागीहरूले पोषण मैत्री कानून निर्माण, बालिकाको क्षेत्रमा बजेट वृद्धि, जनचेतना अभिवृद्धि तथा प्रभावकारी अनुगमन मार्फत मात्रै नेपालमा कुपोषण न्यूनीकरण गर्न सकिने बताएका थिए।
अब बाँकी समाचार। नेपालमा उपलब्ध गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरको शिक्षालाई प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँमा 2 दिने शैक्षिक मेला सुरु भएको छ। विगत 11 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको यस मेलाले नेपाली शैक्षिक संस्थाहरूले पनि अन्तर्राष्ट्रिय स्तरको जनशक्ति उत्पादन गर्न सक्छन् भन्ने सन्देश प्रवाह गर्ने लक्ष्य राखेको छ। मेलाका आयोजक एवं भिजन मिडिया इनकर्पोरेसन एजुकेसन.कमका प्रबन्ध निर्देशक तारामान रावलका अनुसार नेपाली शिक्षा क्षेत्रबारे समाजमा रहेका नकारात्मक धारणालाई चिर्न र स्वदेशी विश्वविद्यालयहरूको क्षमता प्रवर्धन गर्न यो कार्यक्रम महत्त्वपूर्ण माध्यम बनेको छ। यस वर्षको मेलामा 50,000 भन्दा बढी सरकारी तथा निजी शिक्षक संस्थाहरू सहभागी रहेका छन्।
डेभलप गर्न सक्छ र नेपालमा पनि इन्टरनेसनल लेभलको क्वालिटी एजुकेसन छ भनेर हामीले चाहिँ जुन इन्टरनेसनल सेमेस्टर सिस्टम वाइज छ, यसलाई चाहिँ हामीले प्रबन्धनको लागि चाहिँ यो मेला आयोजना गरेका हौँ विशेष गरी। र यो मेला हामीले 11 वर्ष अगाडि आयोजना गर्दै गर्दाखेरि हामीले धेरै चुनौतीहरू सामना गरेका।
2 दिनसम्म चल्ने यस मेलाले विद्यार्थी, अभिभावक र विश्वविद्यालयहरूबीच एउटा मजबुत पुलको काम गर्ने र स्वदेशी शिक्षाको गरिमा बढाउन टेवा पुर्याउने अपेक्षा गरिएको छ। बझाङको केदारस्यौँ गाउँपालिका 7 सुँगुरेमा भएको जीप दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय बझाङका अनुसार सो दुर्घटनामा परेर अन्य 5 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो। आजै धनुषाको धनुषाधाम नगरपालिकाका उपमेयर विद्या भुजेल सवार गाडी एक एम्बुलेन्ससँग ठोकिएर दुर्घटना हुँदा 8 जना घाइते भएका थिए। दुर्घटनामा एम्बुलेन्स चालकसहित एम्बुलेन्समा सवार 5 जना तथा अर्को गाडीमा सवार 3 जना गरी 8 जना घाइते भएका हुन्। घाइते सबैको उपचार भइरहेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बढ्दो आत्मदाह चिन्ताको विषय बन्दै गणेश नेपालीको शव नउठ्दै शङ्खमूलका अश्विन राउतले आफ्नै शरीरमा आगो लगाउँदा गुमाए ज्यान। सर्लाहीका विवेकको उपचार जारी।
सरकारको उपेक्षामा परेका सुकुम्बासीमाथि प्रकृति पनि बन्यो निर्मम। कृतिपुरको होल्डिङ सेन्टरमा बाढी पस्दा सयौं विस्थापित, उद्धारमा ढिलाइ हुँदा वृद्ध वृद्धा र बालबालिकाको बेजोग।
बझाङमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, गम्भीर घाइते 5 जनाको हेलिकप्टर मार्फत उद्धार। धनुषा दुर्घटनामा घाइते भएका 8 जनाको उपचार जारी।
आफ्नो ज्यान लिन सार्वजनिक आह्वान भएपछि इरानसँग अमेरिकी राष्ट्रपति ट्रम्प आक्रोशित, 1000 क्षेपणास्त्र तयारी अवस्थामा राखिएको दावी, इरानलाई ध्वस्त पार्ने धम्की।
र विश्वकप फुटबलमा आज राति नर्वे र इङ्ल्यान्डबीच प्रतिस्पर्धा। भोलि बिहान स्विजरल्यान्डले अर्जेन्टिनाको सामना गर्ने, जित्ने राष्ट्र सिधै सेमी फाइनलमा।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।